यो राजा, हामी नोकर। ओइ उठ्दैनस्, जा घर जा। केही गाह्रो पऱ्यो, अप्ठ्यारो पऱ्यो या कुनै पुलिस केस हुन गयो, केही पनि होइन, मेरो लाग्दा केही पनि फाइन साइन हान्न गयो भने मैले आफूले आफूलाई सराप्नुपर्छ कि। हिजो पार्टी थियो नि त, ए चक्लेट, आमामामा हिजो पार्टीको चक्लेट। अनि मैले भने म छुट्टी लगिहाल्छु म छुट्टी भनेर अनि मैले हात खडा गरिहालेँ। त्यो मुलालाई इङ्ग्लिस पनि आउँदैन रहेछ, अनि खुब इङ्ग्लिस आउँछ भन्छ, अब बिबिएस गरे भने चाहिँ इङ्ग्लिस आउँदैन चोर। किन भन्दाखेरि समर लाग्छ, अब बिस्तारै बिस्तारै गर्मी बढ्दै जान्छ। -11-12 डिग्री सेल्सियस थियो अस्तिसम्म।
काम चारवटा पार्टी छ भोलि त। अनि हिजोको टिप्स पनि मलाई मिलेको छैन, हिजो पनि पार्टी थियो।
यसरी दुई ठाउँमा गर्नु त इलिगल हो हुन त होइन, डकुमेन्ट हुँदाहुँदै तपाईँले दुई ठाउँमा काम गऱ्यो भने, दुवै ठाउँमा काम गरेको सँगै छोप्यो भने चाहिँ तपाईँलाई डिपोर्ट गर्न सक्छ। एकदम डेन्जर काम हो। 100मा पनि बसिरहेको छ रोमानिया, 2400 भने एकदमै कम हो, 2500मा बसिरहेको छ, त्यो भने एकदमै कम हो।
यिनीहरू चाहिँ बिचरा समरमा चाहिँ समुद्र साइडको के भन्छ सिजनल होटलहरूमा पर्छ के। यस्तो टाउको सुकाउने हो यो, यस्तो हावा आउँछ कि तातो हावा आउँछ, हेयर ड्रायर हो।
कुनै पनि हालतमा इलिगल नहुनुहोस्। हात जोडेर हुन्छ या झगडा खेलेर हुन्छ, आफ्नो डकुमेन्ट बनाउनु पठाउनुहोस् होइन, नत्र तपाईँको मेहनतसँगै तपाईँको सपनासँगै तपाईँको पैसा सबै चुर्लुम्मै डुब्छ है। पोलारिस भन्छ त्यसलाई यहाँ रोमानियनमा चाहिँ, स्पेसल पोलारिस कम्पनीको अन्डरमा हुन्छ सबै यो कामहरू चाहिँ।
हो, सिजनल होटलमा चाहिँ त्यो हो कि 4 महिना चाहिँ धोबी दुःख पाएको जस्तो फिल हुन्छ होइन, तर त्यसपछि त अब तपाईँ रिलिज अन्त काममा जानुहुन्छ नि, अलि प्रेसर कम हुन्छ कि। लेखेर राख्नुहोस् यो कुरा चाहिँ कसम।
हेलो हाई अन्तर्सन नमस्ते, बुनाती मिनाचा सबैजनालाई स्वागत छ फेरि पनि अर्को नयाँ नौलो भिडियोमा। ड्युटी जानलाई रेडी भइसक्यो, 9:30 भइसक्यो। अनि बाहिर चाहिँ पानी पर्दै थियो, हिजो बिहानदेखि रातभरि पानी पर्दै थियो, अहिले चाहिँ अलिकति रोकिया जस्तो छ पानी चाहिँ। अनि अब यहीँ बरफ सरफ परेको सबै पगाल्यो पानीले चाहिँ, टिप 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 हुँदैछ अझ पनि, सिमसिमे पानी चाहिँ पर्दैछ। यहाँ यस्तै हो, बरफ पनि सँगै पर्छ, पानी पनि सँगै पर्छ, हावा पनि सँगै चल्छ, अनि ब्यान्ड बन्द हुन्छ बिचरा। अब इमेजिन गर्नुहोस् त, यो सिटी क्लिनिङ रोड क्लिनिङमा आएको मान्छेहरूलाई होइन, अब यो डस्टबिनहरूको गाडी उठाउँछ नि, गाडीहरूमा डस्टबिन उठाउँछ नि, त्यो पनि क्लिनिङमै आउँछ कि। पोलारिस काम हो त्यो, खास गरी पोलारिस भने त्यही काम हो, गाडीको पछाडि झुन्डिने, डस्टबिन उठाएर गाडीमा हाल्ने। सो रोडहरूको डस्टबिन, होटलहरूको डस्टबिन, जब जुन ठाउँको पनि डस्टबिनहरू उठाएर गाडीमा हाल्ने, अनि झाडु समातेर रोडको किनारहरू सफा गर्ने, त्यसलाई भन्छ सिटी क्लिनिङ है। पोलारिस भन्छ त्यसलाई यहाँ रोमानियनमा चाहिँ। स्पेसल पोलारिस कम्पनीको अन्डरमा हुन्छ सबै यो कामहरू चाहिँ। इमेजिन गर्नुहोस् त कति दुःख हुन्छ होला, पानी पनि परेको छ, बरफ पनि परेको छ, हावा पनि चलेको छ, बिचरा बिरामी भन्नु नि त निमोनिया लाग्यो नि त हो। त्यसैले यस्तो बेला चाहिँ लास्टै गाह्रो हुन्छ कि बिचरा। यो 5-7 महिना चाहिँ यो पोलारिस कम्पनीको वाला केटाहरूलाई चाहिँ अलिक धेरै गाह्रो हुन्छ। त्यसैले अलि सोध्नुहुन्थ्यो कि पहिला मान्छेहरू चाहिँ, साथीहरू सोध्नुहुन्थ्यो पोलारिस भनेको के हो भनेर। यही हो पोलारिस काम भने, दुःख चाहिँ हुन्छ, दुःख चाहिँ हुन्छ, काम चाहिँ त्यही हो, 8 घन्टा ड्युटी, 2 दिन छुट्टी, यस्तो चाहिँ हुन्छ। अवस्था देखाउनु पर्दाखेरि चाहिँ यस्तो छ, पानी परेर हिउँहरू पग्ल्यो सबै। अब चाहिँ जे होस् चिसो कम हुँदै जान्छ कि भन्ने आश छ, किन भन्दाखेरि समर लाग्छ, अब बिस्तारै बिस्तारै गर्मी बढ्दै जान्छ। -11-12 डिग्री सेल्सियस थियो अस्तिसम्म, अब चाहिँ -6-7मा झरिएको छ। पानी परेर चाहिँ हिउँ पग्लेर चाहिँ सबै -6-7मा झरिएको छ कि। अब यहाँ यसो घाम लाग्यो भने, पात आयो भने कति राम्रो देखिन्छ होला, इमेजिन गर्नु त, रुखहरू यस्तो खाले कस्तो राम्रो देखिन्थ्यो होला होइन। यहाँमा पात सात आयो भने टक्क आएर होइन मजै आउँथ्यो होला त। अब हिजो त मेरो यहाँभित्र ड्युटी थियो होइन, किचनमा पार्टी थियो हिजो 70-80 जनाको, त्यसरी मलाई यहाँ रोक्यो। अब आज चाहिँ छ कि छैन, छ भने रोक्छ, छैन भने फेरि उताको होटलमा पठाउँछ। मेरो त्यही हो, यता र उता भइरहेछ जिन्दगी होइन, चलिरहेछ, गरौँ, पैसा पाइयो भने हो, बस छोपिनु भएन, समस्या त्यही हो।
यसरी दुई ठाउँमा गर्नु त इलिगल हो हुन त होइन। डकुमेन्ट हुँदाहुँदै तपाईँले दुई ठाउँमा काम गऱ्यो भने, दुवै ठाउँमा काम गरेको सँगै छोप्यो भने चाहिँ तपाईँलाई डिपोर्ट गर्न सक्छ। एकदम डेन्जर काम हो यो, तर आफ्नो रिस्कमा गर्न सकिन्छ है। यो खुसीको खबर केटा, छुट्टी छुट्टी। लाइट कसले चालु गरेर गयो त? यो भाइ आएर गयो होला। छुट्टी म्याडम। तर कसम भने नि त, मेरो लाग्दा यहाँको साउनीलाई केही गाह्रो पऱ्यो, अप्ठ्यारो पऱ्यो, या कुनै पुलिस केस हुन गयो, केही पनि होइन, मेरो लाग्दा केही पनि फाइन साइन हान्न गयो भने मैले आफूले आफूलाई सराप्नुपर्छ कि। यहाँको मान्छे कस्तो भगवान् छ क्या, यति राम्रो छ क्या। नेपालीको बारेमा सोचिदिन्छ यार, एसियनहरूको बारेमा यार, यहाँको बारेमा थकाइ लागेको छ भने अनुहारमा हेरेर तँ आज थकाइ लाग्यो होला है, म बुझ्नु सक्छु, पुरै आएर भनिदिन्छ के। अब लेडिज उसरी त हाम्रो साउ र साउनी दुवै आउँछ नि, साउ त धेरै बोल्दैन, साउनी चाहिँ एज अ म्यानेजर पनि एज अ ओनर पनि दुवै काम गरिरहेको छन् साउनीले। अनि उसको मन चाहिँ एकदम ऊ छ कि, राम्रो छ क्या। मेरो अनुहार कहिले यसो निन्याउरो भएको बेला चाहिँ ए तँलाई टेन्सन छ होला है, के को टेन्सन छ भन, टेन्सन नले, यसरी सम्झाउँछ भने। अनि आज पनि म बिहान 3 बजीसम्म सुतेको थिएन, दिमागमा हजारौँ खयाल आउँछन्। अब छ नि आफ्नो अलग्गै मानसिक टेन्सन छ मेरो, त्यो अलग कुरा हो, म भिडियोमा त्यो अब एक्सप्रेस गर्न सक्दैन, त्यो फाइदा पनि छैन एक्सप्रेस गरेर होइन। अब भने नि त मान्छेहरूलाई धेरै टेन्सन हुन्छ विदेश आइसकेपछि, मेरो आफ्नो अलग्गै टेन्सन छ, अब झन् मैले न्युजहरूमा नयाँ नयाँ कुरा थाहा पाएर त अलग्गै टेन्सन छ मलाई। त्यसैले चाहिँ कुराहरू चाहिँ भन्न गाह्रो छ। अब निन्द्रा म आज 3 बजी सुतेर 9 बजी उठिसकेको थिएँ, 6 घन्टा मात्रै सुतेको थिएँ। अनि हप्तामा 2 दिन छुट्टी, जबसम्म राम्रोसँग बिजनेस स्टार्ट हुँदैन, समर लाग्दैन, हप्तामा 2 दिन छुट्टी भनेर म्याडमले भनिदियो। मैले ठ्याक्कै को लाग्छ तिमीहरू दुईजना मध्ये को लाग्छ छुट्टी भने एउटा बङ्गाली र म थियौँ। अनि मैले भने म लाग्छु छुट्टी, लगिहाल्छु म छुट्टी भनेर। अनि मैले हात खडा गरिहालेँ। त्यो मुलालाई इङ्ग्लिस पनि आउँदैन रहेछ, अनि खुब इङ्ग्लिस आउँछ भन्छ। अब बिबिएस गरे भने चाहिँ इङ्ग्लिस आउँदैन चोर। यहाँ इङ्ग्लिस आउने मान्छेलाई यसो फाइदा आउँछ क्या, फ्याट्ट आफ्नो कुरा राख्न सक्छ यसरी मजाले। अनि म लाग्छु छुट्टी भने, अनि अर्को हप्ता त्यो बङ्गाली छुट्टी लाग्छ। हो त्यस्तो छ यहाँ। अब भोलि लगभग 4वटा पार्टी छ। अब मैले हिजोमा पनि पार्टीमा यहाँ हेल्प गरेँ, मलाई यहाँ सबै पार्टी भयो भने हेल्प गर्न बोलाइहाल्छ होइन। अब स्किल राम्रो छ र कम्युनिकेसन राम्रो छ नि त मेरो, त्यसैले मलाई बोलाइहाल्छ। अनि अब भोलि पनि 4वटा पार्टी छ भने त मैले यसो सोचेँ आफै, बाबा फेरि पार्टीमा हेल्प गर्नुपर्छ, अझ आराम नगऱ्यो भने थकाइ हालत टाइट हुन्छ, त्योभन्दा रेस्ट गर्छु भनेर अनि अगाडि हात उठाइदिएँ। अनि मैले रेस्ट गर्नु पऱ्यो। भोलि अन्त यहीँ हेल्प गर्नुपर्ने छ। हिजो पनि मैले यहीँ हेल्प गरेको थिएँ, हिजो पनि पार्टी थियो, आज चाहिँ छुट्टी भनौँ। अब उता जानलाई रेडी भएको थिएँ, अब लुगासुगा खोलेर सुत्ने हो मजाले। अनि त्यही हो, यहाँको साउनी चाहिँ राम्रो छ, जे होस् तिमीहरू रेस्ट गर, काम धेरै छैन भनेर यसो अनुहारमा हेऱ्यो, को रेस्ट गर्छ भनेर मेरोतिर औँला यसो इसारा गऱ्यो। अनि म चाहिँ चलिदिइहालेँ होइन, मौका फाइदा यसरी उठाइहालेँ। साउनी जो साथी जस्तो छ, गल्ती गर्नु भएन, आफ्नो स्किलहरू देखाउनु पऱ्यो, राम्रो काम गरेर देखाउनु पऱ्यो होइन। भने नि त अगर मेरो कार्ड भइदिए, कार्ड त छोड्नु, कार्डको त भ्यालिडिटी छ, तैपनि म अगर यहाँ लिगल भइदिए भने त सायद मेरो केही न केही भइहाल्थ्यो क्या यहाँ है। मैले इलिगल हुँदाहुँदै पनि रोमानियनमा जो लिगल बस्नु भएको छ त्योभन्दा पनि बढी पैसा कमाइरहेको छु भनौँ भने। तर यसरी कोही पनि कमाउन सक्दैन। मान्छेहरू 2400मा पनि बसिरहेको छ रोमानिया, 2400 भने एकदमै कम हो। 2500मा बसिरहेको छ, त्यो भने एकदमै कम हो क्या। अनि 2700मा बसिरहेको छ, खाना बस्न आफ्नो फेरि यसरी पनि मान्छेहरू काम गरिरहेको छ। मलाई त सबै फ्री मिलिरहेको छ, मेरो स्यालेरी चोखो मिलिरहेको छ भनौँ भने। मेरो एउटा मात्र प्रब्लम चाहिँ मसँग डकुमेन्टहरू छैन, गाह्रो छ। पुलिसको हात लगायो भने चाहिँ धेरै गाह्रो हुनेवाला छ मलाई, त्यहीको मलाई टेन्सन हो। अरू कहीँ कामसाम खाना बस्नुको त केही पनि टेन्सन छैन। भगवान्ले जे होस् एउटा कुरा लिइरहेको छ भने अर्को कुरा दिइरहेको छ क्या, त्यस्तो हो। त्यसैले मैले चाहिँ म्याक्सिमम् अब इलिगल नहुनु होला, म जस्तो इलिगल नहुनु होला भनेर मैले धेरै भिडियोहरू बनाएको छ होइन। त्यही हो। अब मैले अब म तपाईँहरू सोच्नुहुन्छ होला यसलाई आफैलाई यति धेरै कुरा थाहा छ, यो मान्छे कसरी इलिगल हुनु पुग्यो भनेर तपाईँहरू सोच्नुहुन्छ होला। अब यसको लागि धेरै लामो कहानी छ, मैले कुराहरू भनेको छु, भनौँला बिस्तारै होइन, कुरामा कुरा आउँछ भन्दै गरौँला। अनि के छ र, च्यानललाई सब्सक्राइब चाहिँ गरिराख्नु होला है। यस्तै कुराहरू मैले सेयर गरिरहेको हुन्छु आफ्नो जिन्दगीको बारेमा, आफ्नो रोमानियाको बिताएको पलहरूको बारेमा, बिताएको दिनहरूको बारेमा, कामहरूको बारेमा, सबै कुरा जे जे मलाई थाहा छ म सबै कुरा सेयर गरेको हुन्छु है।
छ, तैपनि घरभित्र चाहिँ मजाले बनियानमा बसिया होइन। अब हिटर हुन्छ नि त घरभित्र चाहिँ, त्यसैले केही गाह्रो हुँदैन। आँखामा के छिरो भएदेखि मैले आँखामा साबुन पस्यो के पस्यो यस्तो दुखिरहेछ, पानी रसाइरहेछ यार। नुहाइ धुवाइ गरेर टक्क अब छुट्टीको दिन होइन बस्दिउँ भने त आँखामा साबुन साबुन छिरेको जस्तो लाग्यो मलाई। यो पखाल्दा पनि यो नआउने भयो यार। ठिकै छ, केही छैन, सन्चो भइहाल्छ अब। यस्तो छ। अब आज यही हो, आराम गर्ने, जे होस्। समरमा चाहिँ फटाङ्स काम हुन्छ। म्याक्सिमम् केटाहरू चाहिँ बिचरा समरवाला होटलमा नै पर्छन् के। हिजो पार्टी थियो नि त, ए चक्लेट, आमामामा हिजो पार्टीको चक्लेट थुप्रो छ, जति खायो नि भयो। फेरि मलाई चक्लेट थुप्रो मनपर्छ। अनि त्यही हो, म्याक्सिमम् केटाहरू चाहिँ बिचरा समरमा चाहिँ समुद्र साइडको के भन्छ सिजनल होटलहरूमा पर्छ के। अनि सिजनल होटलमा पर्नेवालालाई फाइदा पनि छ बेफाइदा पनि छ कि। फाइदा कसरी थाहा छ? पहिला फाइदा भन्छु है, त्यसपछि बेफाइदा भन्छु है। फाइदा कसरी छ, तपाईँले 3-4 महिनाको टाइम पिरियडभित्र छिटोभन्दा छिटो प्रेसर बाई काम सिकिने मौका मिल्छ कि होइन। अरू ठाउँमा काम सिकाउँदैन, तर सिजनल होटलमा चाहिँ तपाईँले फोर्सफुल्ली प्रेसरफुल्ली भए पनि काम चाँडो सिक्नुहुन्छ कि। भले तपाईँलाई प्रेसर फिल होला, एकदम प्रेसर दबाब भएको है, एकदम काम एकदम हार्ड भएको फिल होला, तर काम चाहिँ चाँडो सिकिन्छ। यो चाहिँ फाइदा हो। स्यालेरी कम मिल्ला होइन, त्यो अलग कुरा हो, तर भाषा र काम यस्तो चाँडो सिकिन्छ नि। त्यसपछि 4 महिना तपाईँ खतरा दुःख गऱ्यो भने बाँकीको वर्षहरू तपाईँले मजाले कटाउन सक्नुहुन्छ कि। त्यहाँबाट तपाईँलाई काम छैन भने रिलिज दिएर पठाइन्छ, अनि अर्को काम खोज्ने मजाले, अर्को होटलमा गयो, अर्को होटल होस् या कुनै पनि काममा लागेर डकुमेन्ट बनाइसक्यो भने तपाईँलाई काम गर्नु यस्तो नर्मल हुन्छ नि। मैले भोगेको छ कि त्यस्तो कुराहरू होइन। मैले यहाँ आएर यो किचनमा अब रोमानियन मात्र बोल्छु, इङ्ग्लिस कोही पनि बोल्दैन कि यता। मैले पर डे 2-3 वटा शब्द सिकिरहेको हुन्छु कि नयाँ नयाँ, अनि बोल्न यस्तो इजी हुन्छ नि, घुमाइफेर आउने त्यही शब्द हो, अनि यस्तो इजी हुन्छ नि बोल्न। अनि यहाँको यो बङ्गालीहरू, अनि इभन मेरो भाइ 3 वर्षदेखि रोमानियामा छ, उसलाई मभन्दा बेटर रोमानिया बोल्न आउँदैन कि, मलाई ऊभन्दा बेटर रोमानिया बोल्न आउँछ कि होइन। यस्तो हुन्छ कि तपाईँले नयाँ नयाँ कुराहरू सिक्दै जाने, मनन गर्दै जाने, के कुरालाई के भन्दो रहेछ, के कुरालाई के भन्दो रहेछ भनेर कुरा भाषा सिक्यो भने काम त छँदैछ, भाषा सिक्यो भने चाहिँ यस्तो सजिलो हुन्छ नि काम गर्न। मलाई यहाँ आयो भने यहाँको आएको मान्छेहरूलाई मलाई यसो कमेन्टमा लेखिदिनुहोस् कि तपाईँले पनि भोग्नु भयो होला कि सायद होइन। चुप्प लागेर काम गर्ने काम र बोली बोली गर्ने काममा भाषा कुन काममा बढी सिकिन्छ? बोल्ने काममा सिकिन्छ नि, किचनमा बोलिराख्नुपर्छ कि, त्यसैले भाषा चाँडो सिकिन्छ। अनि इङ्ग्लिस बोल्ने मान्छेसँग तपाईँले काम गऱ्यो भने भाषा चाँडो सिकिँदैन नि त फेरि, किनभने इङ्ग्लिस बोलिराखेको हुन्छ, कम्युनिकेसन इङ्ग्लिसमै हुन्छ होइन। तर रोमानियनमा बोल्ने मान्छेहरूसँग तपाईँले भाषा सिक्यो भने उसले के भन्यो भने तपाईँले एटलिस्ट रुममा आएर ए यो भने के हो गुगलमा सर्च गरेर त हेर्न सक्नुहुन्छ नि त, के भने के हो भनेर होइन। हो त्यो कुराले पनि तपाईँले चाँडोभन्दा चाँडो भाषा सिकाउँछ क्या, प्रेसरले पनि भाषा सिकाउँछ। भले प्रेसर होस् तर भाषा सिकोस् फ्युचरको लागि, फ्युचर तपाईँको राम्रो होस् भन्नको लागि हो। सिजनल होटलमा चाहिँ त्यो हो कि 4 महिना चाहिँ धोबी दुःख पाएको जस्तो फिल हुन्छ होइन, तर त्यसपछि त अब तपाईँ रिलिज अन्त काममा जानुहुन्छ नि, अलि प्रेसर कम हुन्छ कि। लेखेर राख्नुहोस् यो कुरा चाहिँ, कसम के। बिरालोलाई हेर्नु न कस्तो मजाले सुतेको छ, मजाले। यसकै बाउको घर हो नि त, सुत्ने त हो त। खास गरी भनौँ भने त यो राजा, हामी नोकर। ओइ उठ्दैनस्, जा घर जा, बाहिर जा, खेल जा के। यस्तो छ यहाँ बिरालोको पारा। यस्तै छ। साँझ परिसक्यो, रात परिसक्यो, अब सुत्ने हो मजाले। केटो खाना ल्याएर आउँछ, भाइको त काम हो आज खास गरी, अब म चाहिँ सुत्ने हो मजाले। यही हो हाम्रो रुम, चिटिक्क परेको सानो। ऊ त्यहाँ राइस कुकर राखेको छ, अघि चाउचाउ बोइल गरेर खाएँ मैले त। अब चाहिँ मजाले भोलि काममा, शनिबार ओहो हो हो 4वटा पार्टी छ यार, दिमाग खराब हुन्छ पार्टीको नाम सुन्दा बित्तिकै पनि। त्यट। मेरो कहानी चाहिँ म एउटा कुनै दिन बनाउँला भिडियो होइन। तपाईँ यति जान्ने बुझ्ने हुँदा हुँदै पनि किन इलिगल हुनुभयो भन्ने एउटाले क्वेसन गर्नुभएको थियो। मलाई चाहिँ अँ यार यो यसको बारेमा चाहिँ बनाउनुपर्छ भिडियो भन्ने जस्तो लाग्यो। नभएखेरि पहिला पनि मैले भिडियो बनाइसकेको छ होइन, तर अब कुन भिडियो हो यसो खोतलेर धेरै भिडियो हालिसकेँ नि त मैले, अब यसो खोतलेर हेर्दाखेरि टाइम लाग्छ।
अब यसको लागि पनि एउटा दामी एउटा हुन्छ नि, यो टपिकलाई नै फोकस गरेर एउटा भिडियो बनाउँ कि भन्ने सोचिरहेको छु। बनाउनु पर्ला ताकि यहाँ आएको साथीहरूले मेरो जस्तो गल्ती नदोहोऱ्याउन् भनेर एउटा अवेरनेस पनि हुन्छ अनि मैले आफ्नो कुरा पनि सेयर गर्न पाउँछु होइन। त्यसैले चाहिँ अब म भिडियो चाहिँ बनाउँला सायद आइतबार, सोमबार या मङ्गलबारतिर यसो होइन। काम नभयो भने चाहिँ, फुर्सद भयो भने, काम भयो भने त फेरि बनाउनु मिल्दैन होइन। फुर्सद भयो भने चाहिँ के भयो, सर्टकटमा छोटकरीमा यसो टक्क लाएर भनिदिउँला भन्ने जस्तो सोचिरहेको छु। अब त्यही हो, अब आजको दिन यस्तै बित्यो। बाहिर पानी परिरहेछ, अझ पनि अलिक टिप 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 परिरहेछ। यहाँ त त्यही हो, जाडो के भन्छ, हिउँ पानी हावा सँगै चल्छ, गाह्रो हुन्छ। त्यही, अरू केही छैन। आजको दिन यस्तै बित्यो, सुतेर नै होइन, नुहाइ धुवाइ गरियो, बस सक्यो। अब एकछिनमा हेर्दा हेर्दै 5-6 बजिसक्यो। कति बजिसक्यो? ए बाफ्रे, 8 बजिसक्यो त। कहाँ 5-6 बज्नु, 8 बजिसकेछ त। अब सुत्ने बेला भइसक्यो। अब खाना ल्याउँछ भाइ, एकछिनमा खाने हो, त्यसपछि ड्याममा सुत्ने हो। भोलि बिहान काम, 4वटा पार्टी छ भोलि त। अनि हिजोको टिप्स पनि मलाई मिलेको छैन। हिजो पनि पार्टी थियो, हिजोको टिप्स मिलेको छैन। नमिल्यो भने त म्याडम छँदैछ भने नि त, म्याडम त एकदमै राम्रो छ कि, केही पनि हुनु भएन म्याडम, यो भएन, बस गएर थर्काइहाल्छ। त्यही हो, कुरा चाहिँ बुझ्छ जे होस्, भन्न खोजेको के हो सबै बुझ्छ। यस्तो साउ भयो भने चाहिँ कुरा गर्न, कम्युनिकेसन गर्न सजिलो हुन्छ कि। त्यही हो, यस्तै छ अब जिन्दगी दाजुभाइहरू। हेर्दा हेर्दै अब सुत्ने बेला पनि भइसक्यो, टक्कर आएर होइन। हाम्रो यहाँ त ए यसको त फुत्त पो निस्क्यो त बाहिर। यो हेयर ड्रायर हो कि खास गरी, नुहायो भने टक्क लागि यस्तो टाउको सुकाउने हो यो। यस्तो हावा आउँछ कि, तातो हावा आउँछ, हेयर ड्रायर हो खास गरी। यस्तो हेयर ड्रायर पनि राखिदिएको छ भने नि त। यहाँको टोइलेटमा चाहिँ सबै हुन्छ, तर त्यो स्प्रे चाहिँ हुँदैन कि। दिसा पिसाब गरिसक्यो भने पखाल्नलाई तनाव हुन्छ यहाँ चाहिँ। यो बिरालो फेरि अहिलेसम्म सुतेको छ यहाँ, रैला छ यसलाई त टक्क लगाएर। ए त रैला छ, मेरो बाउको हो नि त होइन। के छ त अरू? घुर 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 गऱ्यो है। मलाई पनि बिरालो मन पर्दैन फेरि, कम्ता मन पर्दैन फेरि मलाई बिरालो। यो साउनले पनि 10-12वटा बिरालो पालेको छ आजकल त। अस्ति त 9वटा जति थियो, अब त बढेर कति धेरै भइसक्यो। कहाँ कहाँबाट आउँछन् भने बिरालोले। त्यही त हो, जनावरलाई खाना दियो भने, हल्का बस्न दियो भने होइन, माया गऱ्यो भने आइहाल्छ नि, फेरि पल्किहाल्छ नि। अनि लगभग 4वटा जति बिरालो छन् मेरो रुममा आउनु पल्केका छन्। फेरि सबैसँग आउँदैनन् यिनीहरू, सँगै आयो भने लड्छन् होइन। पालै पालो, अहिले यसको पालो, पछि एउटा रातो वाला आउँछ, त्यसपछि यो मुखनिर कालो छ, उसको नाकनिर मात्र कालो भएको वाला आउँछ। यो सेम सेम बिरालो छन् दुवैजना। यस्तो यस्तो छ यहाँ होइन। कान्छी सुत सुत, सबै फिमेल, फेरि फिमेल बिरालोहरू हो। यस्तै हो साथीहरू, आजको भिडियो यहाँ अन्त गर्नुपर्छ। छोटो मिठो भिडियो होइन, धेरै इन्फर्मेसन छैन। अब आज उता काम गर्न जाने भनेको थिएँ, अब छुट्टीको दिन यसरी नै बिताइयो होइन, सुतेरै। कहाँ जानु अब, के गर्ने, पानी परेको बेला जानु पनि कहाँ होइन, अनि यस्तो अवस्थामा मैले जानु पनि कहाँ होइन। हस्, जसले यहाँसम्म हेरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद, मनदेखि धन्यवाद है। रोमानियाको रुल्सहरू धेरै चेन्ज भइसक्यो। आउँदाखेरि जाँदा जाँदै भन्न चाहन्छु कि आउँदाखेरि सबै कुरा बुझेर आउनु होला होइन। सेन्जेन भनेर धेरै मान्छेहरू लुटिरहेको छ आजकल, सेन्जेनको पनि धेरै रुलहरू चेन्ज भइसकेको छ। अब तपाईँले अर्को देश जाँदाखेरि पनि तपाईँलाई धेरै डकुमेन्टहरूको आवश्यकता पर्छ, अनि तपाईँहरूलाई डाइरेक्ट जान मिल्दैन, भिसा हिसा झार्नुपर्छ, के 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 धेरै प्रोसेसहरू छ कि। इन्टरनेटमा धेरै कुराहरू तपाईँ खोज्न सक्नुहुन्छ होइन। मबाट थाहा नभएको कुरा अरूको भिडियो हेरेर पनि थाहा पाउन सक्नुहुन्छ होइन। तपाईँलाई थाहा नभएको कुरा च्याट जिपिटीमा होइन, हरेक कुरा। दुःख पाउनु भएन। मैले भन्नको तात्पर्य भनेको यहाँ आएर दुःख पाउनु भएन तपाईँहरूले है। यति हो, जाँदा जाँदा म यति भन्न चाहन्छु, सुरक्षित रहनुहोस्। यहाँ आयो भने कुनै पनि हालतमा इलिगल नहुनुहोस्। हात जोडेर हुन्छ या झगडा खेलेर हुन्छ, आफ्नो डकुमेन्ट बनाउनु पठाउनुहोस् होइन, नत्र तपाईँको मेहनतसँगै, तपाईँको सपनासँगै तपाईँको पैसा सबै चुर्लुम्मै डुब्छ। यति भन्न चाहन्छु है। आजलाई यति नै, अर्को भिडियोमा भेट्ने नै छु। सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। गुड नाइट, जय नेपाल,